राजा ल्याउने, कथित राजा ल्याउने भन्ने आन्दोलनको हामीले टेलर हेर्दै नेपाली जनता त्रसित बन्न पुगेका छन्। फिल्म आयो भने के होला? यदि आज सङ्घीय समावेशी गणतान्त्रिक लोकतन्त्र नभएको भए आज तपाईँ हामी कति जेलमा बसिरहेका हुन्थ्यौँ भने कतिपय हामी मान्यहरू भेडा बाख्रा चराइरहेका हुन्थ्यौँ होला। त्यही राजतन्त्रमा हामीले आफ्ना विद्यार्थीका सामुदायिक हक अधिकारका कुरा गर्दा म स्वयं पनि नाबालक अवस्थामा जेल पुगेको अवस्था थियो भने आज मान्यज्यूहरूलाई संविधान विपरीत बोल्दा पनि शान्तिपूर्वक बोल्ने अधिकार यो संविधानले प्रदत्त गरेको छ। देशमा ऋण बढेको छ, तर म भन्न चाहन्छु केही स्रोतहरू छ। 48 देखि 80 सम्म गरिबीमा जुन हाम्रो अवस्था थियो त्यो 52मा 42% थियो भने 80को दशकमा आएर त्यो 20%मा झरेको छ। जो जनताको 3 करोड जनताको आशा र भरोसा सार्वभौम जनताका प्रतिनिधिको हैसियतले हामीले अधिकार प्रयोग गरिरहँदा ती जनतामा हामीले के आशा दिन सक्यौँ, हामीले सकारात्मक काम के गर्न सक्यौँ, त्यो विषयमा गम्भीर हुनको लागि म सबै मान्य सांसदज्यूहरू समक्ष विनम्र आग्रह गर्न चाहन्छु। आज हाम्रा अभिव्यक्तिहरूले जनतामा निराशा छाएको छ। केही मान्यज्यूहरू भन्नुहुन्छ कि यो बिचमा केही पनि भएन, केही भएन, फगत देशमा ऋण बढेको छ। तर म भन्न चाहन्छु केही स्रोतहरू छ। 48 देखि 80 सम्म गरिबीमा जुन हाम्रो अवस्था थियो त्यो 52मा 42% थियो भने 80को दशकमा आएर त्यो 20%मा झरेको छ। त्यसै गरी उपभोगको आधारलाई हामीले हेर्ने हो भने 80को दशकमा गरिबीको दर गणना 82वटा उपभोग्य वस्तुहरूलाई आधार बनाएर गरिबी 20% मापन गरिएको छ। साबिक बमोजिमको 40% वस्तुहरूको लाई आधार मानेर यदि गरिबीको गणना गरिने हो भने 80मा गरिबीको दर 3.6% मात्र हुने देखिन्छ। तर ग्रामीण र सहरी क्षेत्रको फरक 3 दशकमा गरिबीको दरको भिन्नता घटेको छ। 52मा ग्रामीण र सहरी क्षेत्रको बीचको फरक 21% रहेको थियो भने 80को दशकमा आएर त्यो घटेर 7%मा पुगेको छ। हामी तथ्याङ्कमा जान म आग्रह गर्न चाहन्छु। पछिल्ला 3 दशकको जीवनस्तर मापन सर्वेक्षण अनुसार आएर उपभोगको दुवैमा असमानता बढ्दै गएको देखिन्छ। निम्न र मध्यम वर्गको राष्ट्रिय आयमा हिस्सेदारी वृद्धि भएको, माथिल्लो वर्गको हिस्सा बढ्दै गएको, 3 दशकमा सडक लम्बाइ 12 गुणासम्म वृद्धि भएको छ भने आज सबै जिल्ला सदरमुकामहरूमा कालोपत्रे र कुनै गाउँमा सडक सञ्जाल नपुगेको गाउँ छैन। त्यसै गरी तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल, पक्की पुल, सडक सञ्जाल यति मात्र नभएर आज मुलुक सुरुङ युगमा पुगेको छ भने फास्ट ट्र्याक जस्ता अनेकौँ पूर्व पश्चिम भौतिक पूर्वाधार 4वटा सडकहरू, 6 लेनका सडकहरू सञ्चालनमा आएको अवस्था छ। केही पनि भएन, केही भएकै छैन भनेर जुन प्रकारको भाष्य प्रयोग गरिँदैछ, आज राजतन्त्रको कुन राजतन्त्र हो मलाई थाहा भएन सम्माननीय सभामुख महोदय। त्यही राजतन्त्रमा हामीले आफ्ना विद्यार्थीका सामुदायिक हक अधिकारका कुरा गर्दा म स्वयं पनि नाबालक अवस्थामा जेल पुगेको अवस्था थियो भने आज मान्यज्यूहरूलाई संविधान विपरीत बोल्दा पनि शान्तिपूर्वक बोल्ने अधिकार यो संविधानले प्रदत्त गरेको छ। आज हामीले हेऱ्यौँ कोटेश्वरमा राजा ल्याउने, कथित राजा ल्याउने भन्ने आन्दोलनको हामीले टेलर हेर्दै नेपाली जनता त्रसित बन्न पुगेका छन्। फिल्म आयो भने के होला? यदि आज सङ्घीय समावेशी गणतान्त्रिक लोकतन्त्र नभएको भए आज तपाईँ हामी कति जेलमा बसिरहेका हुन्थ्यौँ भने कतिपय हामी मान्यहरू भेडा बाख्रा चराइरहेका हुन्थ्यौँ होला। आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हामीलाई यो अवसर प्रदान गरेको छ। ती अग्रजहरूप्रति, ती शहीदहरूप्रति म सम्मानपूर्वक शिर निहुर्याएर उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, जसले आज नेपाली जनतालाई रैतीबाट अधिकार सम्पन्न जनताको बिचमा पुर्याएका छन्।
उहाँहरूले भन्नुहुन्छ कि पटक पटक प्रधानमन्त्री फेरिनुभयो होला, दुईचोटि बन्नुभयो होला, तीनचोटि बन्नुभयो होला, तर उहाँहरू त 7 सालमा असफल भइसकेका राजाको पुनरावृत्तिको कुरा गरिरहनु भएको छ। लोकतन्त्र भनेको बगिरहेको पानी हो। काठमाडौँको बागमती आज यहाँ फोहोर छ, तर यो बगेर जाँदा सर्लाही जिल्लामा पुग्दाखेरि त्यो सफा नुहाउन योग्य हुन्छ भने बोर्डरमा पुग्दा त्यो पिउने पानी योग्य हुन्छ। लोकतन्त्र भनेको त्यो बगेको पानी जस्तो हो जो आफैमा फिल्टर भएर जान्छ। कोही व्यक्तिलाई मन परेको छैन भने जनताले निर्वाचनमा आफ्नो निर्णय जनादेश दिन सक्छन्, तर के कथित राजतन्त्रमा यो सम्भव छ? मलाई त लाग्छ केही मान्यहरू जो विद्रोहमै जन्मिनुभयो, विद्रोहमै हुर्किनुभयो, विद्रोहमै बाँचिरहनु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उहाँहरूलाई यो बोल्ने अधिकार दिएको छ। त्यो जी हजुरीको युगमा उहाँहरू पुग्नुभयो भने के उहाँहरू बाँच्न सक्नुहुन्छ? उहाँहरू त अक्सिजन बिनाको प्राणी जस्तो बन्ने अवस्था पुग्छ। त्यसैले यो प्राप्त लोकतान्त्रिक गणतन्त्रको जनतालाई सन्देश दिने गरी सुशासनको लागि, शान्तिको लागि, समृद्धिको लागि र सुखी नेपाली निर्माण गर्नको लागि राष्ट्रिय सङ्कल्प गरौँ, साझा सङ्कल्प गरौँ, हाम्रा प्राकृतिक स्रोत सम्पदाको सदुपयोग गरेर अगाडि बढौँ भन्ने सरकारले दृढ सङ्कल्प र योजनासहित नयाँ योजना र कार्यक्रमका साथ नीति र कार्यक्रम प्रस्तुत गरेको छ, जो एउटा हिम्मत र साहस जो नियमित परम्परागत प्रक्रियालाई क्रमभङ्ग गर्दै जो नीति र कार्यक्रम आएको छ, त्यसको लागि म रचनात्मक र सृजनात्मक तौरबाट म सुझावको अपेक्षा गर्न चाहन्छु। र एउटा भनाइ छ, आचार कुलमा ख्याति, देशमा ख्याति भाषणम, सम्प्रभ स्नेहमा ख्याति, बपुरा ख्याति भोजनम। भन्नुको मतलब व्यक्तिको चालचलन तथा आचरणले उसको कुल कस्तो रहेको छ भन्ने दर्शाउँछ। भाषण तथा शब्द प्रयोगले निजको देश कस्तो छ भनेर दर्शाउँछ। त्यसै गरी मान सम्मानबाट निजको प्रेमको अवस्था दर्शाउँछ भने शारीरिक बनावट र निजको पुरुषताबाट निजको खानपानलाई दर्शाउँछ। त्यसैले जुन शब्द हामीले प्रयोग गरिरहेका छौँ यो सम्मानित सदनमा, आज जेनजी पुस्ता जो 50% को हाराहारीमा छ, देशमा सम्भावना नदेखेर दैनिक 2500 जसो देश बाहिरिरहेको अवस्था छ, चाहे उच्च शिक्षाको नाममा होस्, चाहे रोजगारीको खोजीमा होस्, हामीले एउटा ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ र 50को दशकलाई द्वन्द्व, हिंसा र गन्जागोलको अवस्थामा हामीले बितायौँ भने 60को दशकलाई संविधान निर्माणको हामीले घोषणा गऱ्यौँ, 70को दशकलाई संविधान कार्यान्वयनको लागि भन्यौँ भने 80को दशक हामीले समृद्धिको लागि भन्यौँ। त्यसै गरी अहिले नीति कार्यक्रमले आगामी दशकलाई आन्तरिक रोजगारीको दशकको रूपमा घोषणा गरेको छ। तर यी सबै कुराहरू भइरहँदा भर्खरै प्रमुख प्रतिपक्षका नेताले सदनमा जो बोल्नुभयो, तथ्यपरक सत्यपरक मन्तव्य हुनुपर्नेमा एक अर्कामा आरोप र प्रत्यारोपको जुन शैली देखियो, त्यसले सम्माननीय सभामुख महोदय, एकजना हङ्गेरियन कविले एउटा कविता लेख्नु भएको छ 1936मा, रेजा सेरेज भन्ने, जसलाई उदासीन शनिबारको रूपमा पनि, उदास शनिबारको रूपमा पनि चिनिन्छ। र त्यो गीतमा जुन धुन बजाइएको थियो र ती धुनहरूले मान्छेहरूमा, जो निराश मान्छेहरूको बिचमा आत्महत्याको लागि प्रेरित गर्यो त्यो गीतले। र 1936को सन्दर्भमा त्यो बीबीसीले 40मा त्यसलाई प्रतिबन्ध पनि लगाइयो र जर्मन, अमेरिका, हङ्गेरीका 100 भन्दा बढी जनताहरूले आत्महत्या पनि गरे। र यो गीत मैले यो सन्दर्भ किन जोडिराखेको छु त भन्दा पछि ती गायकले पनि 1968मा गएर स्वयंले पनि आत्महत्या गरे।
आज यो सम्मानित सदनमा